42 घण्टापछि कैलाली कारागारलाई सुरक्षाकर्मीले नियन्त्रणमा लियो। कारागारमा कैदीबन्दीको गणना सकियो। भारतको उत्तराखण्डको बाढीमा परेका बर्दियाका नरेन्द्रको हात मात्रै फेला पर्यो, परिवारले उतै गरे दाह संस्कार। पशुपति आर्यघाटमा शव जलाउने व्यक्ति शङ्कास्पद रूपमा पक्राउ परे। के शवबाटै निकालिएको हो त मासु र हड्डी? हेर्नुहोस् आजको समाचारमा। पशुपति क्षेत्रमा प्रहरीले चलायो स्वीप अपरेसन, 41 जना शङ्कास्पद व्यक्ति नियन्त्रणमा। देउबा, ओली र प्रचण्डले सन्यास लिएमा सबैभन्दा बढी खुसी हुने गगन थापाको भनाई। रूपन्देही 3 को उपनिर्वाचनमा राजसभाबाट उम्मेद्वारको लागि इच्छुक 9 जनाकै उम्मेदवारी अस्वीकृत हुन सक्ने, यस्तो छ राजसभाको छनौट विधि। भक्तपुरमा देखियो गाई जात्राको रौनक, ट्रम्प र जेलेन्स्की समेतको व्यङ्ग्य। लैङ्गिक संवेदनशीलताको मुद्दा कुनै एउटा राजनैतिक दल विशेषको मात्रै नभएको कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। भूमि विधेयक अन्तर्गत जग्गाको स्वामित्व नपाउँदै डिपिआर बुझाउनु पर्ने व्यवस्था गर्न खोजिएको भन्दै सांसद बलायरको आपत्ति। भूमि विधेयकमाथिको छलफलमा सांसदहरूमाथि खनिए मन्त्री अधिकारी, पूर्व सहमतिबाट पछाडि हटेर अनावश्यक विवाद सिर्जना गरेको दावी। एक चीन नीतिबाट बुरुक्क उफ्रिएर सरकारले एक चीन सिद्धान्तका रूपमा अगाडि बढायो भन्छन् कंग्रेस नेता मिनेन्द्र रिजाल। मागहरू सम्बोधन नभए श्रावण 29 गतेदेखि आन्दोलन गर्ने प्याप्सनको चेतावनी। भिजिट भिसामा गृहमन्त्रीको राजीनामा मागेर संसद अवरोध गर्नु कमजोरी भएको माओवादीको निष्कर्ष। सरकारमा जाने विषयमा आफ्नो प्राथमिकता नभएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले गाई जात्रा पर्व मनाए। मेची महाकाली रेलमा 6 वर्षसम्म टुङ्गिएन मुआवजा विवाद। सिरहा कारागारभित्रै मदिरा र मोबाइल छानबिन प्रतिवेदन 8 महिनादेखि अलपत्र। तीजको नाच हेरेर फर्किँदै गरेकी 10 वर्षीय बालिकामाथि सामूहिक बलात्कार, 2 युवा पक्राउ। राजेन्द्र महतो भन्छन्, नेपाल भारत बीचको जनस्तरको सम्बन्ध कुनै व्यक्ति र राज्यले बनाएको सम्बन्ध होइन। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण नफेरिएसम्म रोजगारी सिर्जना गर्न सम्भव नभएको उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई। विकास गाउँसम्म पुग्यो तर उपयोग गर्ने मान्छे भएनन् भन्छन् पूर्व राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना। एसियन कप छनौटमा उत्तर कोरियासँग नेपाल 11-0 गोल अन्तरले पराजित। बैंकहरूको नाफामा देखिन थाल्यो ह्वात्तै वृद्धि, 459 गुणासम्मले बढ्यो। क्रिकेट टिमको जर्सीमा नासा मुख्य प्रायोजक, वार्षिक 2 करोड 36 लाखको सम्झौता। अस्ट्रेलियाको डार्विनमा हुने टप एन्ड T20 सिरिजमा ललित राजवंशीको ठाउँमा साहब आलमले खेल्ने। शान्ति वार्तामा युक्रेनको सहभागिता अनिवार्य गर्न युरोपेली राष्ट्रहरूको माग। जानकी आफ्नै देशमा जन्मिएको भारतको दावी, मन्दिर पुनर्विकासमा खनायो बजेट। पाकिस्तानसँग चाँडै फेरि युद्ध हुन सक्ने भारतीय सेना प्रमुखको चेतावनी। इराकमा क्लोरिन ग्यास चुहावटका कारण 600 भन्दा बढी तीर्थयात्री अस्पताल भर्ना। रुसबाट सुमी क्षेत्रको गाउँ फिर्ता लिएको युक्रेनको दावी। उत्तर कोरियाले हटाउन थाल्यो प्रोपोगान्डा स्पिकर। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा तराईमा सर्पको टोकाई, गर्मीमा कसरी बस्ने र टोकिहाले के गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 26 गते सोमबार, इस्वी सम्वत अगस्त 11 2025। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ कैलालीको कारागार सुरक्षा नियन्त्रणमा सम्बन्धित प्रसङ्गबाट। कैलाली कारागारभित्र कैदीबन्दीबीच झडपको घटनापछि अवस्था अनियन्त्रित भई कैदीबन्दीको अवस्थाबारे समेत कुनै जानकारी लिन नसकेको कारागार प्रशासन र सुरक्षा निकायले घटनाको करिब 42 घण्टापछि सुरक्षाकर्मी बन्दीगृहभित्र प्रवेश गरेर जानकारी लिएका छन्। सशस्त्र प्रहरी र नेपाल प्रहरीको बाक्लो संख्या र राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिमको टोली आइतबार साँझ बन्दीगृहभित्र प्रवेश गरी उनीहरूको अवस्था अनुगमन गरेको हो। यसअघि कुनै पनि निकायलाई कैदीबन्दीहरूले भित्र प्रवेश गर्न दिएका थिएनन्। अनुगमनबाट फर्केका राष्ट्रिय मानवाधिकार आयोगका निर्देशक प्रकाश दत्त भट्टले बन्दीगृहभित्रका कैदीबन्दीको अवस्था सामान्य रहेको बताउनुहुन्छ। घटनाको तेस्रो दिन बल्ल कैदीबन्दीहरूको हेड काउन्ट गरेका छन्। सामान्य अवस्थामा हरेक साँझ कारागार प्रशासनले कैदीबन्दीको गणना गर्नुपर्ने नियम छ। घटना भएको दिन कुल 700 कैदीबन्दी रहेकोमा अहिले 398 जना ए ब्लकमा, 196 जना बी ब्लकमा र महिला ब्लकमा 57 जना रहेको पाइयो। निर्देशक भट्टले भन्नुहुन्छ, 48 जना घाइतेको अस्पतालमा उपचार भइरहेको छ। एकजनाको भने शनिबारै मृत्यु भइसकेको छ।
भारतको उत्तराखण्डमा आएको बाढीमा बेपत्ता भएका बर्दियाका नरेन्द्र खड्काको पहिचान भएको छ। शनिबार खोजी गर्ने क्रममा हात मात्र भेटिएपछि हातमा लेखिएको ट्याटुको आधारमा उनका आफन्तले पहिचान गरेको बर्दियाको मधुबन नगरपालिकाका प्रमुख तेजबहादुर भाटले नेपाल खबरलाई जानकारी दिनुभएको छ। शुक्रबार आएको बाढीमा मधुबन 6 का 39 वर्षीय नरेन्द्र खड्का, उनकी श्रीमती 30 वर्षीय सरस्वती र 2 वर्षीय छोरा रोमन बेपत्ता भएका थिए। एकजनाको हात मात्रै फेला परेको छ भन्ने खबर छ। नगर प्रमुख भाटले भन्नुभयो, त्यो नरेन्द्र खड्काको भन्ने छ। श्रीमान श्रीमती र एकजना बच्चासहित हराएको र त्यसमध्ये श्रीमानको हात एकिन भएको हो। बर्दियाबाट आफन्तहरू जानु भएको छ, उहाँहरूले पहिचान गर्नुभएको छ, नगर प्रमुखले भन्नुभयो। खड्काको हात मात्र फेला परेको र शव फेला पर्ने सम्भावना कम भएकाले हातकै आधारमा आफन्तहरूले उतै दाह संस्कार गरेको उहाँले बताउनु भएको छ। शव भने फेला परेको छैन, खालि एउटा हात मात्रै फेला परेको भाटले भन्नुभयो। त्यही आधारमा उतै दाह संस्कार गरेर आफन्त फर्किँदैछन्। बाढीमा मधुबनकै 4 जना बेपत्ता भएको समेत नगर प्रमुखले बताउनुहुन्छ। मधुबन 5 का 45 वर्षीय रामु परियारका श्रीमती अमृता परियार बेपत्ता भएकी छन्। उनकी छोरी 21 वर्षीय लक्ष्मी परियार गम्भीर घाइते छन्। त्यस्तै गुलरिया नगरपालिका 3 का 21 वर्षीय सुभाष विक पनि बाढीमा बेपत्ता भएका छन्। पशुपति आर्यघाटमा शव जलाउँदा शङ्कास्पद गतिविधि गरेको आरोपमा एकजना पक्राउ परेका छन्। काभ्रेका गणेश ढकाल 2055 सालदेखि नै शव जलाउने काममा थिए। शव जलाउने क्रममा उनीहरूले शङ्कास्पद गतिविधि गरेको भन्दै मृतकका आफन्तले प्रहरीमा खबर गरेपछि शव जलाउने काम गर्ने ढकाल र विनायक मैनाली पक्राउ परेका हुन्। उनीहरू शुक्रबार पक्राउ परेको जिल्ला प्रहरी परिसरका एसपी कुलदीप चन्दले जानकारी दिनुभएको छ। उनीहरूलाई गौशाला प्रहरी वृत्तमा राखेर प्रहरीले थप अनुसन्धान जारी राखेको छ। मृतकका आफन्तले भने उनीहरूको शवको केही भाग एक व्यक्तिलाई बिक्री गरेको आरोप लगाएका छन्। गौशाला प्रहरीको अनुसन्धानका क्रममा पक्राउ परेका ढकालले जलाउने क्रममा बाँकी रहेको हड्डी एक नागरिकलाई दिएको स्वीकार गरेका छन्। उनले प्रहरीसँगको बयानमा भनेका छन्, हड्डी मासुको बिक्री गरेको होइन, म 2055 सालदेखि नै शव जलाउने काममा छु। शुक्रबार पनि शव जलाउँदा जलाउँदै एक नागरिकले घरको पूजाका लागि मृत मानिसको हड्डी चाहिएको छ भनेर मागेपछि सानो भाग दिएको हुँ। भेटी भनेर 500 रुपियाँ दिनुभएको हो। मैले मृतकका आफन्तलाई समेत यही जानकारी गराएको थिएँ, उनी भन्छन्। तर मृतकका आफन्तलाई भने त्यो चित्त नबुझेपछि प्रहरीलाई खबर गरेका हुन्। सोही आरोपमा उनीहरू पक्राउ परेका छन्। प्रहरीले हड्डी लिने व्यक्तिको समेत खोजी थालेको छ। हड्डीको मात्रा कति दिएको हो र लिएका व्यक्तिले के प्रयोजनका लागि लिएको भन्ने अनुसन्धान जारी राखिएको प्रहरीले जानकारी दिएको छ। काभ्रेको बनेपा 9 का राम शाही नाम गरेका व्यक्तिको शवबाट मासु र हड्डी निकालिएको आफन्तको आरोप छ। प्रहरीले पशुपति क्षेत्रबाट 41 जना शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेको छ। मन्दिर आसपासमा शङ्कास्पद गतिविधि गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। आज साउनको अन्तिम सोमबार भएकाले पशुपति मन्दिरमा भक्तजनको भिडभाड हुने र पाकेटमार सक्रिय हुने भएकाले शङ्कास्पद व्यक्तिलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। गौशाला प्रहरीका अनुसार पटक पटक पाकेटमारी र चोरीका कसुरमा पक्राउ पर्दै छुट्दै आएका तथा शङ्कास्पद गतिविधि गर्नेहरूलाई पक्राउ गरिएको बताइएको छ। प्रहरीले उनीहरूलाई पक्राउ गर्न स्वीप अपरेसन नै चलाएको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शीर्ष 3 दलका सभापति तथा अध्यक्षहरूले राजनीतिबाट सन्यास लिए सबैभन्दा बढी आफू खुसी हुने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित युवासँग जनप्रतिनिधि कार्यक्रमलाई सम्बोधन गर्दै थापाले कङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिबाट सन्यास लिए सबैभन्दा धेरै आफू नै खुसी हुने प्रतिक्रिया दिनुभएको हो। उनीहरूले सन्यास लिँदा आफू खुसी हुने अवमूल्यन गरेर नभई सम्मान गरेर हुने पनि प्रश्न पार्नु भएको छ। उहाँले थप्नुभयो, अवमूल्यन गरेर भनेको होइन, एकदमै ठूलो सम्मान छ उहाँहरूप्रति। उहाँहरूले नेपालमा ठूलो योगदान गर्नुभएको छ। नेपालको राजनीतिक फोहोर जमेको पोखरी जस्तो भएकाले वितृष्णा बढेको उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा उम्मेद्वार बन्न चाहने 9 जना व्यक्तिसँग छलफल प्रारम्भ गरेको छ। केन्द्रीय कार्यालय वनस्थलीमा आइतबार सोमबार हुने छलफलमा पार्टीको तर्फबाट मध्यस्थता सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यले गर्नुभएको छ। छलफलको अब्जर्भेसन केन्द्रीय कोषाध्यक्ष लिमा अधिकारी र लुम्बिनी प्रदेश सभापति देवराज पाठकले गरिरहेको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। आवेदन दिएका व्यक्तिहरूको नामावली रासपाले साउन 23 गते सार्वजनिक गरेको थियो। साउन 7 गतेदेखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा उनीहरूले 25,000 र दस्तुर तिरेरै केन्द्रीय निर्वाचन आयोगमा निवेदन दिएका थिए। आवेदन दिएका व्यक्तिहरूमा सुलभ खरेल बुटवल 16, पार्थिवेन्द्र उपाध्याय सिद्धार्थनगर 7, डाक्टर लेखजङ थापा सिद्धार्थनगर 9, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जितबहादुर गुप्ता सिद्धार्थनगर 1, कुसुम महर्जन मध्यपुर थिमी 6, रचना छेत्री सिद्धार्थनगर 3, पूनम कुमारी अग्रवाल सिद्धार्थनगर 8 र मधुप्रसाद अर्याल बुटवल 17 रूपन्देही रहेका छन्। आवेदन दिनेमा महर्जन बाहेक सबैजना स्थानीय बासिन्दा हुन्। पार्टीले बनाएको छनौट विधि अनुसार उम्मेद्वारका आकांक्षीहरूसँग छलफल पश्चात आज उम्मेद्वारको प्रारम्भिक नावली प्रकाशन गरिनेछ। साउन 27 देखि भदौ 11 गतेसम्म पार्टीले तय गरेको चारवटा विधि बमोजिम उम्मेद्वारको मापन गरिने झाको भनाइरहेको छ। भदौ 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 7 बजेसम्म प्रारम्भिक निर्वाचन हुनेछ। त्यसमा रूपन्देही 3 का मतदाता नावलीमा नाम भएका पार्टीका विभिन्न समितिमा बसेका र केन्द्रीय समितिमा बसेका नेताहरूले मतदान गर्न पाउनेछन्। प्रारम्भिक निर्वाचनमा भोट हाल्न चाहने व्यक्तिले साउन 26 गते प्रारम्भिक उम्मेद्वारको नावली प्रकाशन हुने बेलासम्म रूपन्देही 3 का बासिन्दा जुन ठाउँमा भए पनि मोबाइल एपबाट सदस्यता लिएर मतदानमा सहभागी हुन सकिन्छ। रासपाले भदौ 15 गते उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने तालिका राखेको छ। परम्परागत पार्टीभन्दा रासपा उम्मेद्वार छनौट विधि फरक रहेको छ। अन्य पार्टीमा लामो समय पार्टी हितको पक्षमा त्याग तपस्या योगदान गरेको सम्बन्धित उम्मेद्वारको योग्यता, क्षमता, लोकप्रियताको आधारमा पार्टीको बैठक बसेर छनौट गरिन्छ। ती बाहेक निर्वाचनको बेला अन्य पार्टीबाट आएका उम्मेद्वार जित्न सक्ने अवस्थामा पनि उम्मेद्वार बनाइएका उदाहरणहरू प्रशस्त रूपमा छन्। तर रासपाले जसरी एउटा निश्चित विधि नै बनाएर प्राइमरी निर्वाचन गरेको भेटिँदैन। त्यसैले रासपाको उम्मेद्वार छनौट विधि निकै चासोपूर्वक हेरिएको छ। रासपाको विधानमा भाग 19 अन्तर्गत रहेको लिडरसिप एकाडेमी र उम्मेद्वार क्लब तथा भाग 20 बमोजिम प्रारम्भिक निर्वाचन, उम्मेद्वार छनौट र निर्वाचित जनप्रतिनिधि सम्बन्धी खण्डको मूल मर्म आत्मसात गर्दै पार्टीले राज्यका विभिन्न तहका निर्वाचन उम्मेद्वार छनौट उद्देश्यले विधि तयार पारेको हो। राज्य सञ्चालनका लागि आवश्यक सबै तहका निर्वाचनमा उम्मेद्वार छनौट प्रक्रिया लोकतान्त्रिक, वैज्ञानिक, पारदर्शी, समय सापेक्ष तथा वस्तुनिष्ठ हुनुपर्छ भन्ने मान्यता अनुरूप पार्टीले यो विधि अङ्गीकार गरेको प्रवक्ता झाको दावी छ। उहाँका अनुसार यस्तो विधिबाट मात्रै देश र जनताप्रति प्रतिबद्ध, योग्य र सक्षम उम्मेद्वार चयन हुन सक्ने विश्वास लिएको छ। यस उम्मेद्वार छनौट विधिको मूल उद्देश्य पार्टीको मूल्य, मान्यता, सिद्धान्त र आदर्शलाई केन्द्रमा राखी सम्बन्धित निर्वाचन क्षेत्रको जनअपेक्षा र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न सक्ने नेतृत्वदायी क्षमता भएका उम्मेद्वारहरूको पहिचान, छनौट र सिफारिस गर्ने सहमहामन्त्री तथा रूपन्देहीका इन्चार्ज विपिन कुमार आचार्यले जानकारी दिनुभएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लैङ्गिक संवेदनशीलताको मुद्दा कुनै एउटा राजनैतिक दल विशेषको मात्र नभएको प्रतिक्रिया दिनुभएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा आइतबार भएको लैङ्गिक संवेदनशीलता सम्बन्धी कार्यक्रममा बोल्दै सभापति देउवाले यो विषय समग्र सामाजिक रूपान्तरणको एक महत्त्वपूर्ण विषय भएको बताउनुभयो। यसमा सबै संवेदनशील बन्ने हो भने मात्रै सम्मानित, सुरक्षित र समावेशी समाज निर्माण गर्न सकिने उहाँको भनाइरहेको छ। लैङ्गिक संवेदनशीलता कुनै विशेष दलको मात्र होइन, यो समग्र राजनैतिक रूपान्तरणको एक महत्त्वपूर्ण विषय पनि हो। हामी सबै यो विषयमा संवेदनशील बन्ने हो भने मात्रै सम्मानित, सुरक्षित र समावेशी समाज निर्माण गर्न सकिन्छ। सभापति देउवाले भन्नुभयो, लोकतान्त्रिक समाजवादसँग आबद्ध दलहरू, राजनीतिज्ञहरू, सामाजिक आन्दोलनका बीच समन्वय र सहकार्यको माध्यमबाट प्रभावशाली वैकल्पिक राजनैतिक धारको निर्माण गर्न सकिन्छ। लैङ्गिक संवेदनशीलताको सुझावलाई सहकार्य र समन्वय मार्फत कार्यान्वयनमा लैजान पार्टीले आवश्यक पहल गर्ने पनि उहाँले जानकारी दिनुभयो। नेपाली कङ्ग्रेसका सांसद वीरबहादुर बलायरले भूमि सम्बन्धी विधिको भाषा अस्पष्ट भएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको आइतबारको विधेयकमाथिको दफादार छलफलमा बोल्दै सांसद बलायरले यस्तो बताउनु भएको हो। उहाँले विधेयकका कतिपय प्रावधानमा घुमाउरो भाषा रहेको भन्दै सबैले बुझ्ने गरी स्पष्ट सरल भाषामा लेख्न जरुरी रहेको समेत स्पष्ट पार्नुभयो। उहाँले विधेयकको भाषामा स्पष्टता नहुँदा कानुनी द्विविधा उत्पन्न हुन सक्ने चिन्ता पनि व्यक्त गर्नुभएको छ। साथै उहाँले घर जग्गा व्यवसायीले हदबन्दी भन्दा बढी जग्गा लिन पाउने र जग्गा नपाइकनै डिजाइन तथा निर्माण योजना र पर्यावरणीय प्रभाव मूल्याङ्कन बुझाउनु पर्ने प्रावधान स्पष्ट नरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले जग्गाको स्वामित्व पाएपछि मात्रै डिपिआर तयार गर्ने गरी भाषागत सुधार गर्न पनि माग गर्नुभएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भूमि सम्बन्धी विधेयकमाथिको दफादार छलफलमा सांसदहरूमाथि नै खनिनु भएको छ। आइतबार सिंहदरबारमा बसेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा विधेयकमाथिको छलफलमा मन्त्री अधिकारीले सांसदहरूले पूर्व सहमतिबाट पछाडि हटेर अनावश्यक विवाद सिर्जना गर्न खोजेको आरोप लगाउनुभयो। विधेयकको केही प्रावधानमा सांसदहरूले फेरि प्रश्न उठाएको प्रति उहाँले आपत्ति जनाउनु भएको छ। सिरानको विषयलाई पुछारको विषयसँग जोडेर विवाद सिर्जना नगर्न समेत उहाँले आग्रह गर्नुभयो। मन्त्री अधिकारीले विधेयकमाथि व्यवस्थित छलफल हुन नसकेको भन्दै असन्तोष पनि व्यक्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले भारतमाथि हुने आतंकवादी आक्रमण नेपालका लागि सह्य नहुने बताउनु भएको छ। काठमाडौँमा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल कुनै पनि देशमाथि हुने आतंकवादी आक्रमणको विपक्षमा रहेको समेत स्पष्ट पार्नु भएको छ। उहाँले नेपालको भूमि आतंकवादी गतिविधिका लागि कहिल्यै पनि प्रयोग गर्न नदिइने पनि स्पष्ट पार्नु भएको छ। साथै उहाँले नेपालले छिमेकी देश चीनसँग पनि एक चीन नीतिमा स्पष्ट रहेको दावी गर्नुभयो। उहाँले नेपालका केही सरकारले एक चीन नीतिबाट एक चीन सिद्धान्तकै रूपमा अगाडि बढाएको बताउनु भएको छ। नेता रिजालले नेपालको हित चाहने कुनै पनि नेपालीले भारतसँगको सम्बन्धमा कुनै पनि सानो दरार आउने गरी कुनै सम्बन्ध राख्न नसक्ने जिकिर गर्नुभयो। नेपाल र भारतको सम्बन्धको मूल्यमा कसैसँग पनि केही सम्बन्ध र सम्झौता नहुने पनि उहाँले स्पष्ट पार्नु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाइने वाक्यांश विद्यालय शिक्षा विधेयकबाट हटाउन माग गरेको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै यस्तो माग गरिएको हो। पूर्ण छात्रवृत्ति भन्ने शब्द विधेयकबाट हटाइनु पर्ने प्याप्सनले बताएको छ। हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी संख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने उनीहरूको माग रहेको छ। छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने प्याप्सनको माग रहेको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्याप्सन केन्द्रीय कार्य समितिका महासचिव आरबी कटुवालले श्रावण 28 गतेभित्र आफूहरूका माग सम्बोधन गरी विधेयकमा संशोधन नगरे आगामी श्रावण 29 गतेदेखि आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनका लागि निजी क्षेत्र बाधक रहेको बुझाइ हो भने निजी विद्यालयलाई राष्ट्रियकरण गरी राज्यको मातहतमा लिने वा सबै विद्यार्थीलाई भाउचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प नरहेको उहाँको भनाइरहेको छ। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने प्रावधान 2058 सालमा सरकारको कम्पनी कानुन बमोजिम सञ्चालन गर्न दिने गरी गरेको कानुनी व्यवस्था विपरीत रहेको पनि उहाँले बताउनुभयो। प्रस्तुत विधेयकमा पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्य पुस्तक तथा शैक्षिक सामग्री, पोसाक, यातायात लगायत उपलब्ध गराउनु पर्ने भन्ने विषय कम्पनी कानुनको भावना र मर्म विपरीत रहेको प्याप्सनको ठहर रहेको छ। राज्यको दायित्वभित्र पर्ने विषयलाई विषयान्तर गरी भ्रमपूर्ण ढंगले सार्वजनिक खपतका लागि कुनै संस्था वा समुदाय विशेषले राज्यले गर्न नसकेको काम गराउनलाई कानुनी व्यवस्था गरिनु अव्यवहारिक, लगानी प्रतिकूल, पूर्वाग्रहले भरिपूर्ण र सम्पन्न क्षेत्रलाई समूल नष्ट गर्ने उद्देश्यबाट लक्षित रहेको आरोप समेत प्याप्सनले लगाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग सही भए पनि गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसद अवरोध गर्नु गलत भएको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रको साउन 16 गतेदेखि 19 गतेसम्म चलेको स्थायी कमिटी बैठकले यस्तो कमजोरीले पार्टीप्रति केही भ्रम र नकारात्मकता पैदा गरेको समेत ठहर गरेको छ। पार्टीले भ्रष्टाचार, कमिसन तन्त्र र अनियमितताको विरुद्ध सुशासनको अभियान चलाइरहेको स्थितिमा भिजिट भिसा प्रकरण सतहमा आयो। उक्त बैठकबारे माओवादीले जारी गरेको अन्तर्पार्टी निर्देशनमा भनिएको छ, यस सन्दर्भमा भिजिट भिसा प्रकरणमा छानबिनलाई प्राथमिकता दिनु र सदन अवरुद्ध हटाउने निर्णय सही थियो। भिजिट भिसाका सन्दर्भमा पार्टीले बेथिति, अनियमितता र शोषणका मुद्दाहरूलाई गम्भीर रूपमा उठाउँदै उच्च स्तरीय छानबिन, दोषीमाथि कडा कारवाही र यस प्रकारको बेथिति, अनियमितता र शोषण अन्त्यको निम्ति जोरदार ढंगले सङ्घर्ष अगाडि बढाएर अत्यन्त सही पहल गरेको थियो। तर त्यस क्रममा सुरुमा गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएर सदन अवरुद्ध गर्ने कमजोरीले पार्टीप्रति केही भ्रम र नकारात्मकता पैदा हुन पुग्यो। भिजिट विषयमा गृहमन्त्री लेखकको राजीनामा माग गर्दै रासपा सहितका विपक्षी दलहरूसँग मिलेर माओवादी केन्द्रले जेठ 13 गतेदेखि संसद अवरुद्ध गरेको थियो। तर जेठ 15 गते बजेट पेश गर्न अवरोध खोलेको माओवादीले त्यसपछि सरकारसँग दुई बुँदे सहमति गरेको थियो। भिजिट भिसा प्रकरणको छानबिन गर्न समिति बनाउन सहमतिपछि माओवादी संसद अवरोधबाट पछाडि हटेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने विषय आफूहरूको प्राथमिकतामा नरहेको बताउनु भएको छ। आइतबार चितवनमा पत्रकारसँग कुराकानी गर्दै उहाँले सरकारले गरेका कामको विरोध गर्दा माओवादीलाई सरकार चाहिएको जसरी अर्थ्याउन खोजिएको भन्दै अहिले नै सरकारमा जाने कुनै सोच नरहेको बताउनुभयो। यो सरकारले राम्रो काम गरिरहेको छैन, यस विषयमा कुरा उठाउँदा सरकार चाहिएको जसरी बुझ्नु हुँदैन, हामीलाई सरकार नै चाहिएको छैन, त्यस विषयमा हामीले कुनै चासो राखेका पनि छैनौँ उहाँले भन्नुभयो। माओवादी केन्द्रले भदौ तेस्रो साताबाट विगतमा स्थगन भएको अभियानलाई पुनः सुरु गर्ने र त्यसपछि पुनः केन्द्रीय समितिको बैठक बसेर नयाँ एजेन्डासहित अगाडि बढ्ने उहाँको भनाइरहेको छ। त्यसैले हाल सरकारभन्दा जनताका कुरा सुन्नतर्फ पार्टीलाई केन्द्रित गरिरहेका छौँ। जनताको गुनासो र ती गुनासा समाधानका लागि अभियान पुनः सञ्चालन गर्न लागिरहेको उहाँले बताउनु भएको छ। हालै सम्पन्न स्थायी कमिटी बैठकबाट पार्टी एकताबद्ध भएको भन्दै उहाँले बैठकले गरेका निर्णयहरू कार्यान्वयनमा आउने बताउनु भएको छ। एक फरक प्रसङ्गमा उहाँले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निरीक्षण गरेको र त्यहाँ द्रुत गतिमा काम अगाडि बढाउनु पर्ने आवश्यकता महसुस भएको उल्लेख गर्नुभयो। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले गाई जात्रा पर्व मनाएका छन्। आइतबार यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको छाता संस्था डब्लु डायमन्ड सोसाइटीले काठमाडौँको नारायण चौरमा गाई जात्रा कार्यक्रम राखेको थियो। नारायण चौरबाट निकालिएको गाई जात्रा बसन्तपुरसम्म पुगेको थियो। यो वर्षभरि दिवंगत भएका ब्लू डायमन्ड सोसाइटीका सदस्यहरूको सम्झनामा गाई जात्रा गरिएको हो। संस्थाले यसपालि 22औं गाई जात्रा मनाएको छ।
मुआवजा विवाद सुल्झिन नसकेपछि रौतहटको बागमती धनसरा खण्ड स्थित रेलवे ट्र्याक निर्माणको काम रोकिएको छ। सम्झौताभन्दा 4 वर्ष बढी समय बिते पनि काम सम्पन्न हुन सकेको छैन। रौतहटतर्फ 5वटा प्याकेजमा ठेक्का लागेको छ, जसमध्ये 4वटाले अन्तिम भुक्तानी लिइसकेका छन्। मुआवजाको विवाद बीच ठेकेदारले भुक्तानी लिएका हुन्। अब ठेकेदारले मर्मतको 2 वर्षीय समय मात्रै कुरेर बस्नुपर्ने हुन्छ। राष्ट्रिय गौरवको आयोजना मध्येको मेची महाकाली विद्युतीय रेलको रौतहटतर्फ चाँदी नदी पश्चिमतर्फको झण्डै 100 मिटर क्षेत्रमा जग्गाधनीले काम गर्न दिएका छैनन्। एलानी जग्गाधनी चन्द्रेश्वर बछार लगायतले मुआवजा माग गरेपछि प्याकेज नम्बर 4 अन्तर्गतको चाँदी नदी पश्चिमको 100 मिटरमा काम हुन सकेको छैन। नम्बरी जग्गा बाहेक एलानीलाई सरकारले मुआवजाको व्यवस्था गरेको छैन। यसलाई मन्त्री परिषदबाट पास गराएर मात्र मुआवजा दिन सकिने सर्लाही स्थित पूर्व पश्चिम रेल आयोजनाको कार्यालयले जानकारी दिएको छ। सिराहा स्थित कारागारमा गत साउन 4 गते दिउँसो दुई समूहबीच झडप भयो। झडपमा परी निमित्त चौकीदार विजय महतोसहित 13 जना घाइते भए। उनीहरूलाई तत्काल सिराहा स्थित प्रादेशिक अस्पतालमा प्राथमिक उपचार गरी केन्द्रीय कारागार काठमाडौँ पठाइयो। कारागार स्रोतका अनुसार कर्तव्य ज्यान मुद्दामा जेल सजाय काट्दै कारागारको आन्तरिक प्रशासन चलाउँदै आएका महतो र उनको समूहले कैदीहरूसँग अवैध रूपमा रकम असुलिरहेको थियो। यस विषयमा कैदीहरूले कारागार प्रशासन समक्ष पटक पटक मौखिक गुनासो गरेका थिए, तर कतैबाट सुनवाई नभएपछि झडप नै हुने स्थिति सिर्जना भएको एक कैदी बताउँछन्। कुनै समय एउटै समूहमा रहेका महतो र आन्तरिक प्रशासनकै नाइके इन्द्रजित यादव पछिल्लो समय दुई समूहमा विभाजित भएका थिए। यो झडप उनीहरूकै समूहबीच भएको हो। उनीहरू दुवै तिनै व्यक्ति हुन् जसले कारागारभित्रै मदिरा खाँदै गरेको तथा मोबाइल चलाउँदै गरेको दृश्यसहित 2081 कार्तिकमा कान्तिपुरले समाचार सार्वजनिक गरेको थियो। उक्त कारागारमा 5 गुणासम्म मूल्यमा लागु औषधसहित बाहिर पाइने सबै कुरा उपलब्ध हुने गरेको तथ्य पनि खुलेको थियो। त्यसै गरी कैदीहरू पैसा तिरेर बाहिर निस्कन पाउने, फोनका नाममा कैदी बन्दीबाट मन लाग्दी असुली हुने, कारागारभित्रै पसल खोलेरै कैदीबन्दीहरूमाथि लुट मचाउने तथा चौकीदार र प्रशासन मिलेर महिनाका 20 लाखभन्दा बढी उठाउने गरेको लगायतका विषयहरू पनि बाहिरिएको थियो। समाचार सार्वजनिक भएपछि कारागार व्यवस्थापन विभागको निर्देशनमा जिल्ला सुरक्षा समितिले नेपाल प्रहरीका डीएसपी विष्णुप्रसाद सोती नेतृत्वमा कारागार जिल्ला प्रशासन प्रतिनिधि सहित 5 सदस्यीय छानबिन समिति गठन गर्यो। समितिले 1.5 महिना लगाएर 2081 पौष 4 मा जिल्ला सुरक्षा समितिमा 90 पेजको प्रतिवेदन बुझाएको थियो। कारागारको सुरक्षामा नेपाल प्रहरीका प्रहरी नायब निरीक्षकको कमान्डमा 25 जना भन्दा बढी सुरक्षाकर्मी खटिएका हुन्छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालय सिराहा र कारागार कार्यालय सिराहाले पनि यसमाथि प्रत्यक्ष निगरानी राख्छ। तर यसका बावजुद कारागारमा अवैध गतिविधि हुँदै आएको यो घटनामा छानबिन समितिले प्रहरी कारागारका कर्मचारीदेखि कारागारको आन्तरिक प्रशासन चलाइरहेका कैदीहरूसम्मलाई सरुवा र कानुन बमोजिम कारवाही गर्नुपर्ने सुझाव दिएको छ। यद्यपि उक्त प्रतिवेदन अहिलेसम्म सार्वजनिक गर्न भने आनाकानी हुँदै आएको छ। प्रतिवेदन सार्वजनिक गर्न आनाकानी मात्र होइन, कारागार व्यवस्थापन विभागदेखि जिल्लाका निकायसम्मले छानबिन समितिको यो प्रतिवेदन बनेको 8 महिना हुँदा समेत कार्यान्वयनमा पनि अहिलेसम्म कुनै किसिमको तदारुकता देखाएका छैनन्। करिब 10 महिनाको अवधिमा मात्रै सिराहा कारागार कार्यालयबाट 3 जना जेलर फेरिएका छन्। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा बालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा 2 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक तथा सूचना अधिकारी लालबहादुर सुनारका अनुसार साउन 22 गते साँझ तीजको नाच हेर्न गएकी बालिकालाई सोही गाउँका दुई युवाले ढुङ्गाले हानेर घाइते पारी बलात्कार गरेको उजुरी परेपछि दुई युवकलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा चामुण्डा बिन्द्रासैनीका 23 वर्षीय गोविन्द बहादुर शाही र 25 वर्षीय खगेन्द्र भण्डारी रहेका छन्। उनीहरूले छिमेक गाउँकी 12 वर्षीय बालिकालाई लखेट्दै पालै पालो बलात्कार गरेको प्रहरी अनुसन्धानको क्रममा खुलेको छ। निरीक्षक तथा सूचना अधिकारी सुनारका अनुसार राति तीजको नाच हेरेर घर फर्किँदै गर्दा गोविन्द र खगेन्द्रले पिछा गरेर बालिकालाई लखेट्दै बलात्कार गरेका छन्। उनीहरूसँगै गएका अन्य साथीहरूले भागेर ज्यान जोगाएर घर परिवारलाई घटनाबारे भन्न सफल भएका रहेछन्। युवाले प्रहार गरेको ढुङ्गाले धेरै चोट लागेपछि बालिका भाग्न असफल भएपछि पालै पालो बलात्कार गरेको प्रहरीले बताएको छ। पीडित बालिकाका आफन्तले शुक्रबार प्रहरीलाई जाहेर दिएपछि युवालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। बालिकाको जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको र बालिका खतरामुक्त रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद शक्तिबहादुर बस्नेतले आतंकवाद विरुद्धको लडाईँका लागि केवल सुरक्षा संयन्त्रको प्रयोग मात्र पर्याप्त नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले सुरक्षा संयन्त्रभित्र रहेको राजनीतिलाई हटाउन नसकिने समेत बताउनु भएको छ। सुरक्षा संयन्त्र र राजनीति बीचको सम्बन्धले नै आतंक र आतंकवाद बीचको भेद र अन्तर सम्बन्धलाई परिभाषित गर्ने उहाँको भनाइरहेको छ। उहाँले आतंकवाद र आन्तरिक राजनीतिक विद्रोह छुट्याउनु पर्ने पनि बताउनु भएको छ। साथै उहाँले विविधताको सही व्यवस्थापन नगर्दा समस्या बढ्नेतर्फ सचेत हुन जरुरी रहेको समेत स्पष्ट पार्नुभयो। उहाँले पछिल्लो समय बढ्दै गएको आतंकवाद नियन्त्रणका लागि सुरक्षा संयन्त्र मात्रै पर्याप्त नहुने भन्दै मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक पक्षबाट समेत रणनीति तयार गर्नुपर्नेमा जोड दिनुभएको छ।
राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले नेपाल भारत बीचको खुला सीमाको दुरुपयोग हुने गरी कुनै प्रकारको आतंकवादी गतिविधि हुन नहुने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आतंकवादलाई जन्मन दिन नहुने भन्दै कहिलेकाहीँ राज्यले आतंक सिर्जना गर्ने गरेको पनि बताउनुभयो। आफ्नो अधिकारको लागि शान्तिपूर्ण आन्दोलन गर्दा राज्यले बन्दुक चलाएका उदाहरणहरू रहेको भन्दै आतंक सिर्जना गरिएको प्रमाण भएको बताउनु भएको छ। कुनै पनि नाममा गरिएको आतंकवादको समर्थन गर्न र राम्रो मान्न नसकिने उहाँको तर्क रहेको छ। दक्षिण एसिया क्षेत्र भनेको आतंकवादी उत्पादन गर्ने क्षेत्र भएको उल्लेख गर्दै नेपालमा कुनै पनि प्रकारको आतंक हुन नहुने उहाँले स्पष्ट पार्नु भएको हो। नेपाल र भारत बीचको जनस्तरको सम्बन्ध कुनै व्यक्ति र राज्यले बनाएको सम्बन्ध नभएको पनि उहाँले बताउनुभयो। पूर्वीय सभ्यता र दर्शनलाई दुनियाँले आत्मसात गर्न जरुरी रहेको समेत उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क पुनः सक्रिय हुनेमा आशंका व्यक्त गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आशंका व्यक्त गर्नुभएको हो। उहाँले दक्षिण एसियामा सार्कको महत्व धेरै रहेको बताउँदै अहिले यो कोमामा रहेको टिप्पणी गर्नुभएको छ। उहाँले अब फर्किने हो वा होइन ठेगान नभएको पनि स्पष्ट पार्नुभयो। विगतमा सार्कमा पनि काउन्टर टेरोरिजमको कुरा उठेको उहाँले बताउनु भएको छ। आतंकवादी गतिविधिलाई समाप्त गर्ने च्यानल आवश्यक रहेको बताउँदै आतंकवादीहरूको रुट कज पत्ता लगाएर बेलैमा समस्या समाधान गर्न जरुरी रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले निजी क्षेत्रलाई आम नागरिकले हेर्ने दृष्टिकोणलाई बदल्नुपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा अध्यक्ष ढकालले निजी क्षेत्रले गरेको योगदानलाई आम जनतामा सकारात्मक रूपमा लैजानुपर्ने बताउनु भएको हो। हाल जनताप्रति निजी क्षेत्रको छाप राम्रो नभएको पनि उहाँको तर्क रहेको छ। जनताको धारणा निजी क्षेत्रप्रति सकारात्मक नभएसम्म रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने कुरा सम्भव नरहेको उहाँको भनाइरहेको छ। उहाँले सरकारले रोजगार सिर्जना गर्न धेरै गाह्रो रहेको पनि बताउनु भएको छ। तर निजी क्षेत्रले कुनै एउटा उद्योग प्रतिष्ठान खोल्यो भने त्यहाँबाट तत्काल धेरैलाई रोजगार दिन सक्ने पनि बताउनुभयो। उहाँले निजी क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा विशेष जोड दिनुभएको छ। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल्सिनाले गाउँमा रहेको बाँझो खेतबारीलाई कसरी उर्वर बनाउने भन्ने ठोस नीति सरकारले ल्याउनु पर्ने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले समस्या औँल्याउने मात्र नभई समाधानको उपाय खोज्न पनि विज्ञहरूलाई आग्रह गर्नुभएको छ। गाउँघरमा खेतबारी बाँझो छ, विद्यालयमा विद्यार्थी छैनन् भन्ने समस्या सबैलाई थाहा रहेको, तर त्यसको समाधान कसरी गर्ने भन्ने सुझाव दिन विज्ञहरूसँग आग्रह गर्नुभएको हो। तीनवटै सरकारले समस्या समाधान गर्न आवश्यक रहेको पनि उहाँले बताउनुभयो। उहाँले हाल गाउँमा विकास भए पनि त्यसको उपयोग गर्ने मान्छे नभएको पनि बताउनु भएको छ। गाउँमा विकास पुगे पनि मान्छेहरू पनि सहर केन्द्रित भएको भन्दै सरकारले गाउँमै फर्काउने र सुविधाको उपयोग गर्ने वातावरण मिलाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। नेपाल AFC U20 महिला एसियन कपको छनौटमा उत्तर कोरियासँग 11-0 गोल अन्तरले पराजित भएको छ। भुटानमा आइतबार भएको खेलमा उत्तर कोरियाले नेपाललाई 11 गोल प्रयोग गर्दा नेपालले भने एक गोल पनि फर्काउन सकेन। पहिलो हाफमै नेपालले 5 गोल खान पुगेको थियो। त्यसपछि दोस्रो हाफमा उत्तर कोरियाले 6 गोल थपेको हो। प्रतियोगितामा नेपालले भुटानसँग 1-1 को बराबरी खेलेको थियो भने साउदी अरेबियालाई 1-0 गोल अन्तरले पराजित गर्न सफल भएको थियो। अस्ट्रेलियाको डार्विनमा हुने टप एन्ड T20 सिरिजमा नेपालबाट ललित राजवंशीको ठाउँमा साहब अलामले खेल्ने भएका छन्। ललित राजवंशीको आमाको आइतबार निधन भएसँगै नेपाल क्रिकेट संघ क्यानले उनको ठाउँमा साहबलाई टोलीमा राखेको हो। क्यानले यसअघि नै टप एन्ड T20 series खेल्ने नेपाली टोलीको घोषणा गरेको थियो। अगस्त 14बाट सुरु हुने उक्त सिरिजका लागि नेपाली टोली आज त्यसतर्फ प्रस्थान गर्दैछ। त्यसअघि क्यानले आइतबार खेलाडीलाई एक कार्यक्रमबीच विदाई गरेको हो। विदाईमा साहब पनि सहभागी भएका छन्। नेपाली टिममा रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, सन्दीप लामिछाने, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, कर्ण केसी, रेजन ढकाल, लोकेश बम र साहब आलम रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमको जर्सी प्रायोजकमा ब्रोकर कम्पनी नासा सेक्युरिटिज आएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार नासालाई मुख्य जर्सी प्रायोजकको रूपमा सार्वजनिक गरेको हो। क्यानका सचिव पारस खड्काले जर्सी प्रायोजकमा नासासँग 3 वर्षको सम्झौता भएको जानकारी दिएका छन्। त्यस्तै खड्काले सम्झौता अनुसार क्यानलाई वार्षिक रूपमा 2 करोड 36 लाख रुपियाँ प्रदान गर्ने बताए। समस्यामा परेको भने पनि वाणिज्य ब्याङ्कहरूको नाफा उल्लेख्य बढेको देखिएको छ। बैंकहरूले 100% सम्मले नाफा बढेको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गर्न थालेका हुन्। ढिलो गरी विवरण सार्वजनिक गर्न थालेका बैंकहरूले नाफामा उल्लेख्य वृद्धि देखाएका छन्। यसैगरी त्रैमासिक सकिएको 21 दिनभित्र वित्तीय विवरण प्रकाशन गर्नुपर्ने व्यवस्था भए पनि चालु आर्थिक वर्षबाट भने एक महिनाको समय थप गरिएको थियो। सोही कारण ढिलो गरी चौथो त्रैमासिकको विवरण सार्वजनिक हुन थालेको हो। आइतबारसम्म 5 वाणिज्य बैंकहरूले चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेका छन्। Machhapuchhre bank, Kumari bank, Siddhartha bank, Krishi Vikas bank र सिटिजन्स बैंक रहेका छन्। यी मध्ये 4वटाको वित्तीय सूचक सुधारिए पनि सिटिजन्स बैंकको भने नाफा घटेको देखिएको छ। अघिल्लो आर्थिक वर्षमा नाफा वात्तै घटेको कुमारी ब्याङ्कको गत आर्थिक वर्षमा 45,908 प्रतिशतले नाफा बढेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4559 4559 गुणा धेरै हो। खराब कर्जा घटाउन नसकेको बेला नाफामा भने कुमारीले ऐतिहासिक वृद्धि गरेको छ। यस्तै माछापुच्छ्रे ब्याङ्कले पनि करिब 100% नै नाफा बढाएको देखिएको छ। यसबाहेक कृषि विकास ब्याङ्कले 48% र सिद्धार्थ ब्याङ्कले 10.06 प्रतिशतले नाफा बढाएको देखाएका छन्। हालसम्म अपरिष्कृत वित्तीय विवरण प्रकाशन गर्ने 5 मध्ये सिटिजन्स ब्याङ्कले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 2 प्रतिशतले नाफा घटेको देखाएको छ। युरोपेली राष्ट्रहरूले युक्रेनसँगको युद्ध अन्त्य गर्न अमेरिकाले रसियासँग गर्न लागेको शान्ति वार्तामा कीवको सहभागिता अनिवार्य हुनुपर्ने माग गरेका छन्। उनीहरूले रसियासँगको कुनै पनि शान्ति वार्तामा कीव युक्रेनलाई अनिवार्य रूपमा सहभागी गराउनुपर्ने अडान लिएका हुन्। बेलायत, France, Italy, German, Poland, Finland र युरोपेली आयोगका नेताहरूले संयुक्त वक्तव्य जारी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच आउँदो शुक्रबार अलास्कामा हुने बैठक अघि उनीहरूले यस्तो धारणा राखेका हुन्। बीबीसीले लेखेको छ, व्हाइट हाउसका एक अधिकारीका अनुसार राष्ट्रपति ट्रम्प युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की समेत सहभागी हुने गरी त्रिपक्षीय बैठक गर्न इच्छुक छन्, तर हालका लागि यो बैठक पुटिनको माग अनुसार ट्रम्प पुटिन शिखर बैठक मात्र रहने भनिएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले कीवको सहभागिता बिना गरिने कुनै पनि सम्झौता डेड डिसिजन हुने बताएका छन्। ट्रम्पले यसअघि पत्रकारसँग कुराकानी गर्दै पुटिन र जेलेन्स्की दुवैको उपस्थितिमा त्रिपक्षीय वार्ता गर्न सकिने सम्भावना पनि रहेको बताएका थिए। तर पुटिन जेलेन्स्कीसँग वार्ता गर्न सहमत हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न छैन। उनले धेरै पटक प्रत्यक्ष वार्ता अस्वीकार गरेका छन्। 3 वर्षभन्दा बढी समय अघिदेखि सुरु भएको युक्रेनमाथिको रुसी आक्रमणपछिको कुनै पनि प्रत्यक्ष बैठक जेलेन्स्की र पुटिन बीच भएको छैन। गत शुक्रबार बोल्दै ट्रम्पले मस्को र कीव बीच सम्झौता गराउन केही भूभाग साटासाट हुन सक्ने उल्लेख गरेका थिए। ट्रम्पको अभिव्यक्तिप्रति राष्ट्रपति जेलेन्स्कीले कडा प्रतिक्रिया जनाएका छन्। रुसले गरेको अपराधको पुरस्कार हामी दिँदैनौँ, उनले टेलिग्राम मार्फत भने। हाम्रो विरुद्ध गरिएका युक्रेन बिना गरिएका निर्णयहरू शान्तिका विरुद्ध हुने निर्णयहरू हुन्। भारतका केन्द्रीय गृहमन्त्री अमित शाहले शुक्रबार बिहारको सीतामढी जिल्लास्थित पुनौरा धाममा जानकी मन्दिरको पुनर्विकास परियोजनाको शिलान्यास गरेका छन्, जुन क्षेत्रलाई भारतले माता जानकीको जन्मस्थल मान्दै आएको छ। भारतको राज्य मन्त्री परिषदले जुलाई 1मा मन्दिर परिसरको एकीकृत विकासका लागि 882.87 करोड रुपियाँ बजेट अनुमोदन गरेको थियो। अधिकारीहरूका अनुसार कुल रकममध्ये 137 करोड रुपियाँ भारु पुरानो मन्दिर र यसको परिसरको विकासमा खर्च गरिनेछ भने 728 करोड रुपियाँ पर्यटनसँग सम्बन्धित गतिविधिहरूमा प्रयोग गरिनेछ। केन्द्रीय मन्त्रीहरू गिरिराज सिंह र चिराग पासवानले केन्द्रीय गृहमन्त्री अमित शाह र बिहारका मुख्यमन्त्री नीतिश कुमारद्वारा सीतामढीको उक्त धाममा जानकी मन्दिरको निर्धारित शिलान्यास समारोहलाई ऐतिहासिक भन्दै प्रशंसा पनि गरे। पत्रकारसँग कुराकानी गर्दै भारतीय गृहमन्त्री सिंहले भनेका छन्, गत वर्ष सीतामढीको भूमिमा केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको थियो, जसरी राम मन्दिर निर्माण भयो अब सीता माताको मन्दिर पनि बन्नेछ। केन्द्रीय गृहमन्त्री अमित शाह र बिहारका मुख्यमन्त्री नीतिश कुमारले मन्दिरको भूमि पूजन गर्नुहुनेछ, यो ऐतिहासिक हो। मन्त्री पासवानले पनि यस कदमको स्वागत गर्दै यस पहललाई लामो समयको सपना पूरा भएको र राज्यमा धार्मिक पर्यटनलाई बढावा दिने एक प्रमुख कदमका रूपमा वर्णन गरेका छन्। उनले सीतामढी दिल्ली अमृत भारत एक्सप्रेस रेलको पनि भर्चुअल रूपमा झण्डा देखाएर शुभारम्भ गरेका छन्। भारत सरकारले बिहार स्थित पुरौना धामलाई जानकीको जन्मस्थलको रूपमा मान्यता दिन थालेको एकिन मिति तथा ऐतिहासिक सरकारी निर्णय दस्तावेजमा उल्लेख छैन, तर पछिल्ला केही दशकमा बिहार सरकारले यो मान्यतालाई मजबुत रूपमा अगाडि सार्न खोजेको देखिन्छ। भारतको यस कदमले नेपालको जनकपुर धाम स्थित जानकी मन्दिर यसको ऐतिहासिक पक्षलाई भने खुला चुनौती दिएको छ। भारतका स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदीले पाकिस्तानसँग निकट भविष्यमा पुनः युद्ध हुन सक्ने गम्भीर आशंका व्यक्त गरेका छन्। उनले आगामी युद्धका लागि तयार रहनुपर्ने र यो लडाईँ एकजुट भएर लड्नुपर्नेमा जोड दिएको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। शनिबार आईआईटी मद्रासमा आयोजित एक कार्यक्रममा जनरल द्विवेदीले भने, अर्को युद्ध चाँडै हुन सक्छ, हामीले सोही अनुसार तयारी गर्नुपर्छ र यसपटक हामीले यो लडाईँ मिलेर लड्नुपर्नेछ। आफ्नो भनाइलाई पुष्टि गर्न हालैका सैन्य कारबाहीबारे जानकारी दिँदै उनले भने, 25 अप्रिलमा हामीले उत्तरी कामनाको भ्रमण गर्यौं। यहाँ अपरेसनको योजना बनायौं, जसमा हामीले 9 मध्ये 7 आतंकवादी अखडा नष्ट गर्यौं र त्यसमा धेरै आतंककारीहरू पनि मारिए। उनले 29 अप्रिलमा नरेन्द्र मोदीसँग भएको भेटको पनि उल्लेख गरेका छन्। एक सफल सैन्य अपरेसनले राष्ट्रिय एकतालाई कसरी बलियो बनाउँछ भन्ने बारेमा चर्चा गर्दै उनले भने, यो महत्त्वपूर्ण छ कि कसरी अपरेसन सिन्दुर जस्तो एउटा सानो नामले पुरै देशलाई जोड्छ। यो एउटा यस्तो कुरा थियो जसले सारा देशलाई प्रेरित गर्यो। त्यसैले गर्दा सारा देशले भनिरहेको थियो कि तपाईहरूले यसलाई किन रोक्नुभयो, यो प्रश्न सोधिएको थियो र यसको भरपूर जवाफ पनि दिएको छ। कार्यक्रममा भारतीय सेनाको प्राविधिक विकासबारे पनि चर्चा गरिएको थियो। अग्निशोध भारतीय सेनाको अनुसन्धान सेलद्वारा रक्षा प्रविधिमा चलाइएको एक महत्त्वपूर्ण कदम हो।
इराकमा क्लोरिन ग्यास चुहावटका कारण 600 भन्दा बढी तीर्थयात्रीलाई अस्पताल भर्ना गरिएको छ। अधिकारीहरूले आइतबार उक्त कुरा पुष्टि गरेका छन्। इराकको मध्य र दक्षिणमा अवस्थित दुई सिया पवित्र सहर नजफ र करबला बीचको मार्गमा रातभरि यो घटना भएको हो। यस वर्ष लाखौं सिया मुस्लिम तीर्थयात्री करबलामा जाने अपेक्षा गरिएको छ। त्यहाँ पूजनीय इमाम हुसेन र उनका भाइ अब्बासका मन्दिरहरू छन्। त्यहाँ उनीहरूले 40 दिनको शोक अर्बाइन मनाउनेछन्। यसमा सियाहरूले पैगम्बर मोहम्मदका नाति हुसेनको मृत्युको सम्झना गर्छन्। एक संक्षिप्त बयानमा इराकको स्वास्थ्य मन्त्रालयले करबलामा क्लोरिन ग्यास चुहावटपछि श्वास प्रश्वासमा 621 वटा घटना दर्ता भएको बताएको छ। सबैले आवश्यक हेरचाह पाएका छन् र स्वास्थ्य अवस्थामा अस्पतालबाट निस्किएका छन्, विज्ञप्तिमा भनिएको छ। यसैबीच तीर्थयात्रीहरूको सुरक्षाका लागि जिम्मेवार सुरक्षा बलले उक्त घटना करबला नजफ सडकमा रहेको पानी केन्द्रहरूमा क्लोरिन चुहावट भएको बताएको छ। दशकौंको द्वन्द्व र भ्रष्टाचारका कारण इराकको धेरैजसो पूर्वाधार जीर्ण अवस्थामा छन्। सुरक्षा मापदण्डको पालना प्राय शिथिल रहन्छ। जुलाईमा पूर्वी सहर कुटको एक सपिङ मलमा भएको ठूलो आगलागीमा 60 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। तीमध्ये धेरैजनाको शौचालयमा श्वास फेर्न नसकेर मृत्यु भएको अधिकारीहरूले बताएका थिए। युक्रेनी सेनाले बेसालिभकाबाट रुसी सेनालाई मुक्त गरेको र पूर्ण रूपमा खाली गरेको सैन्य महासचिवालयको टेलिग्राम पोस्टमा भनिएको छ। पोस्टमा लडाईँमा 18 रुसी सैनिक मारिएको उल्लेख गरिएको छ। उक्त गाउँ देशको उत्तरमा युद्धको मोर्चामा छ र उत्तरी क्षेत्रमा दुई सेनाबीच भइरहेको मुख्य लडाईँबाट करिब 20 किलोमिटर पश्चिममा अवस्थित छ। सन् 2022 फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेको रुसले युक्रेनी सेनाबाट आफ्नो कुर्स्क क्षेत्र पुनः कब्जा गरेपछि अप्रिलमा सुमीमा नयाँ आक्रमण सुरु गरेको थियो। रुसी सेना हाल सुमीको क्षेत्रीय राजधानीबाट करिब 20 किलोमिटर टाढा छ। सुमीको क्षेत्रीय राजधानीमा बारम्बार घातक गोलाबारी आक्रमणको निशाना बनेको छ। रुसी आक्रमणको मुख्य फोकस पूर्वी युक्रेनमा छ। त्यहाँ रुसले हालैका महिनाहरूमा कम सुसज्जित प्रतिद्वन्द्वी विरुद्ध आफ्ना जितहरू बढाएको छ। उत्तर कोरियाले सीमापार प्रचार प्रसारका लागि प्रयोग गरिएका केही ठूला स्पिकरहरू हटाउन थालेको दक्षिण कोरियाली सेनाले जनाएको छ। यो कदममा हालै निर्वाचित दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङको पहलप्रति सकारात्मक प्रतिक्रिया जस्तो देखिन्छ। राष्ट्रपति लीले चुनावी अभियानमै अन्तर कोरियाली सम्बन्ध सुधार गर्ने प्रतिबद्धता जनाएका थिए। दक्षिण कोरियाले यसै साताको सुरुमा आफ्ना केही ठूला स्पिकरहरू भत्काएको थियो। राष्ट्रपति लीले जुन महिनामा पदभार सम्हाले लगत्तै सैन्य क्षेत्र नजिकको प्रसारण बन्द गराएका थिए। त्यसपछि उत्तरले पनि सोही शैलीमा प्रतिक्रिया दिएको हो। अघिल्ला दिनमा दक्षिण कोरियाले प्रसारण मार्फत के पप गीत र समाचार पठाउने गर्थ्यो भने उत्तर कोरियाले बाघ स्याल जस्ता जनावरको गर्जन सहितका डरलाग्दा ध्वनिहरू बजाउँथ्यो। शनिबार राति विज्ञप्तिमा दक्षिण कोरियाली सेनाले भन्यो, आज बिहानदेखि केही मोर्चा क्षेत्रमा उत्तर कोरियाली सैनिकहरूलाई ठूला स्पिकरहरू हटाउँदै गरेको देखिएको छ। यी उपकरणहरू सम्पूर्ण क्षेत्रमा हटाइएका छन् कि छैनन् भन्ने कुरा अझै पुष्टि हुन बाँकी छ। यस सम्बन्धी गतिविधि निरन्तर अनुगमन गरिनेछ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा तराईमा सर्पको टोकाई, गर्मीमा कसरी बस्ने र टोकिहाले के गर्ने। मध्य प्रदेश जुन भारतसँग जोडिएको तराईको समथर र गर्मी ठाउँ हो, त्यहाँ गर्मीको मौसममा सर्पको जोखिम धेरै हुन्छ। गर्मी, सुक्खा मौसम र चिसो खोज्दै सर्पहरू मानिसको बसोबास नजिकै आउन थाल्छन्। खेत, पोखरी, झाडी, पुराना घर, ढुङ्गा वा काठको थुप्रो र पुराना गोठ जस्ता ठाउँहरू सर्पका लागि उपयुक्त लुक्ने ठाउँ बन्न सक्छन्। सर्पको टोकाइबाट कसरी जोगिने? सर्पको टोकाइबाट बच्न केही सावधानीहरू अपनाउनु आवश्यक हुन्छ। रातमा सतर्क रहनुहोस्। राति भुइँमा नसुत्नुहोस्। सधैँ खाट वा अग्लो ओछ्यानमा सुत्ने गर्नुहोस्। जुत्ताको प्रयोग। झाडी घाँस भएको ठाउँमा हिँड्दा बलियो र बन्द जुत्ता लगाउनुहोस्। अँध्यारोमा प्रकाशको प्रयोग गर्नुहोस्। अँध्यारो ठाउँमा जाँदा वा हिँड्दा टर्च वा लालटिनको प्रयोग गर्नुहोस्। सफाइमा ध्यान दिनुहोस्। आफ्नो घर वरपरको क्षेत्रलाई सफा राख्नुहोस्। पुराना सामानहरू थुपारेर नराख्नुहोस्। मुसाको नियन्त्रण। घरमा मुसालाई आउन नदिनुहोस्, किनकि मुसाको खोजीमा सर्प पनि घरमा पस्न सक्छ। खेतबारीमा सावधानी। खेत वा बगैँचामा काम गर्नुअघि लौरो वा लाठीले झाडी वा घाँस हटाउनु राम्रो हुन्छ। सर्पले टोकिहाले के गर्ने? यदि दुर्भाग्यवश कसैलाई सर्पले टोकिहाल्यो भने हडबडाउनुको सट्टा तुरुन्तै यी कदमहरू चालिहाल्नुहोस्। बिरामीलाई शान्त राख्नुहोस्। सर्पले टोकेको मानिसलाई आरामसँग सुताउनुहोस् र ऊ धेरै नहल्लियोस् भन्ने कुरामा ध्यान दिनुहोस्, किनभने धेरै हल्लिँदा विष शरीरमा छिटो फैलन सक्छ। अङ्गलाई तल राख्नुहोस्। टोकेको अङ्गलाई शरीरभन्दा अलि तल राख्नुहोस्। हल्का पट्टी बाँध्नुहोस्। टोकेको ठाउँमा हल्का कपडा वा पट्टी बाँध्नुहोस्, तर अत्यन्तै कसेर होइन, रक्त सञ्चार पूर्ण रूपमा बन्द नहुने गरी बाँध्नुपर्छ। गलत उपचार नगर्नुहोस्। झारफुक, किरा लगाउने, विष चुस्ने, हल्दी, तेल वा गोबर लगाउने जस्ता हानिकारक घरेलु उपचारहरू बिल्कुल प्रयोग गर्नु हुँदैन। बिरामीलाई अस्पताल लैजानुहोस्। बिरामीलाई तुरुन्तै नजिकको सरकारी वा स्वास्थ्य केन्द्र पुर्याउनुहोस्। नेपालका सरकारी स्वास्थ्य संस्थामा सर्पको टोकाइको निशुल्क उपचार उपलब्ध छ। यदि सम्भव छ भने टोकेको सर्पको रङ, आकार र बनावट याद गर्नुहोस्। यसले डाक्टरलाई सही एन्टिभेनम इन्जेक्सन दिन मद्दत गर्छ। समयमै सही उपचार पाएमा सर्पको टोकाइबाट ज्यान बचाउन सकिन्छ। हामीले आजको स्वास्थ्यसँग सम्बन्धित सामग्री स्वास्थ्य खबर पत्रिकाका लागि रूपक सिंह राजपुतले लेखेको सामग्रीबाट प्रस्तुत गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।